ल म त्यो भिडियोहरू चाहिँ त्यो भाइकोमा पठाइदिन्छु है, ए तिम्रोमा। ल राम्ररी बस है त। ल ल ल है त, ल ल। ल म चाहिँ हाम्रो यो शहीद गाउँ कटेर अब अर्को डेस्टिनेसनतिर जाँदैछु। जेलबाङबाट म चाहिँ निस्केँ, यहाँसम्म जेलबाङ गाउँपालिका थियो। अनि अब यहाँको जुन यो हाम्रो जेलबाङको घटना एकदम दर्दनाक घटना घटेको हो। यहाँको मान्छेहरूको प्रत्येकको मनमा त्यो जुन द्वन्द्वको केही न केही नराम्रो स्मरण चाहिँ छ। उनीहरूलाई चाहिँ एउटा भोगेको घटना, आफूले एउटा गर्दै नगरेको कामहरूको जुन भागीदारी हुनु परेर उहाँहरू चाहिँ त्यो उमा जनयुद्धमा जानुपर्ने स्थिति आयो या चाहिँ उहाँले यातना खट्नुभयो। त्यो एकदम त्यो भनेर कुनै साध्य नै छैन कि यहाँ भनेर मैले यहाँ अहिले सुनाएर हुने कुरा नै होइन। मलाई यो भन्न नै मन लागेन। खासमा यो यहाँको हरूलाई दाजुभाइहरूलाई भेट्न, यहाँको मान्छेहरूलाई भेट्न, कुरा गर्न अनि भिडियो पनि अलिअलि बनाउँछु भन्ने हिसाबले आएको थिएँ। तर यहाँको जुन स्थिति देखेँ, यहाँको मान्छेहरूको कुरा सुनेँ, त्यो देख्दाखेरि त्यो सुन्दाखेरि मलाई त्यो अर्कै नराम्रो फिल भयो होइन। जुन हामी एउटा सहरमा बसेर एउटा जुन यो युद्धको बारेमा जुन हामीले सोच्यौँ, जुन हामीले एउटा मनमा एउटा कहानी बनायौँ, त्योभन्दा धेरै फरक छ। अनि जुन माओवादी नेताहरू हुनुहुन्छ उहाँहरूको अहिले दिनचर्या देख्दा र यहाँको जनताको दिनचर्या देख्दाखेरि त्यो आकाश जमिनको फरक छ। त्यो देख्दाखेरि लास्टमा एउटै क्वेसन आउने, के का लागि त, के भयो त भन्ने जस्तो लाग्ने, देखिने। अब यस्तै नै छ। अब भोग्नेले भोग्नुभयो, देख्नेले देख्नुभयो। अब यहाँ मैले जति पत्र पत्र गरेर नि हुने केही होइन। यस्तै छ, एकदम करुणादायक नै छ दृश्य चाहिँ। यो अगाडि देखिएको गाउँ चाहिँ गाउँ त नभनौँ, सहर बजार। यो चाहिँ लिबाङ हो, यहाँको रोल्पाको सदरमुकाम। यो चाहिँ म खास यहाँ बस्नु पर्ला भन्ने सोचेको थिएँ, तर अहिले 5 पनि बजेको छैन, त्यही भएर यहाँ नबसौँ होला। म चाहिँ अलि अगाडि गएर बस्छु। पानी थापिदिन्छौ यसमा? खै तिम्रो कपडा, स्कुल ड्रेस? ला किन नि फेरि त्यहाँ
यसको घर पर हो आज त्यहाँ माइत गइरह।
के भएर अरे?
यसको घर पर हो माइत गइरह, त्यो केही छ र होला।
ए अँ
कहाँको यात्रा यस्तरी?
यो यात्रा के रे महत गाउँ थाहा छ तिमीहरूलाई?
नै।
ल है त गएँ ल, धन्यवाद।
नमस्कार। यो दारबोट जाने कताबाट नि?
दारबोट भन्ने यही हो।
ए यही हो, ए यही हो दारबोट।
दारबोट भन्ने यही हो।
ए घरती गाउँ जाने चाहिँ यो बाटो चाहिँ कता जान्छ नि?
घरती गाउँ यता होलेरी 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 होलेरी
हजुर,
होलेरी दाङ जाने बाटो
हुँदै दाङ जाने बाटो।
ए यो चाहिँ दाङ जाने बाटो हो।
तपाईँ जानु पर्ने कता घरती गाउँतिर?
हजुर,
यही बाटो जानु अगाडि 25 किलोमिटर।
25 किलोमिटर।
25 किलोमिटर छ है। लिबाङभन्दा टाढा हो नि यता, लिबाङभन्दा टाढा हो।
यो त 5 किलोमिटर पिच आउँछ, कच्ची हो नि त।
ए यता अब कच्ची छ।
हजुर,
यता 5 किलोमिटरसम्म यस्तो पिच हो, त्यसपछि कच्ची छ।
ए हो। ए अनि भनेपछि अब यहाँबाट आउने मेन बजार भनेको कुन नि?
अब घरती गाउँ,
घरती गाउँ नै हो।
यस डाइरेक्ट घरती गाउँ ठुलो बजार त्यही हो।
घरती गाउँ, घरती गाउँ पछि त्यसपछि तपाईँ गएर गयो उहाँ बागमारा, बागमारा पछि
ए भनेपछि अहिले आज म गएर घरती गाउँ बस्दा भयो है।
ठिकै हो, समय पनि ठिक ठिकै हुन्छ।
ए हस्, भनेपछि यो त्यस्तो कन्फ्युजन त छैन बाटो?
हजुर, त्यस्तो अहिलेसम्म केही भनेको छैन, गाडी आइरहेको।
बाटो त्यस्तो कन्फ्युजन त छैन। ए हस्, ल धन्यवाद।
बाटो ठिकै छ।
अब म जाँदैछु घरती गाउँ। ल म घरती गाउँ जाँदैछु। पानी पर्ला जस्तो छ बाटोमा, हेरौँ के हुन्छ। आजको मेरो बसाइ चाहिँ घरती गाउँ हो, घरती गाउँ। एउटा क्या बवाल चिज के, यो बाटो बन्दै थियो, यहाँ ढुङ्गा आयो, ढुङ्गा फोड्यो, क्रेसर यहाँ राख्यो, अनि किट्टी बनायो, अनि यही बाटो बनायो क्या। कस्तो बवाल है, यहीँको यहीँ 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 के सबै। बाटोमा देखिएका केही दृश्यहरू। अब म आधी घन्टामा घरती गाउँ पुग्छु रे, एकजना सरले भन्नुभयो। अब त्यो आधी घन्टा चाहिँ कतिखेर हुन्छ भन्ने कुरो। उता सायद अब चाहिँ राम्रो बाटो आयो होला है, ठ्याक्कै भन्दै थियो। बिचमा चाहिँ अलिकति अफरोड रहेछ, यता चाहिँ बवालै छ। अब यतिको भनेको त साह्रै राम्रो हो। त्यो अगाडि देखिएको गाउँ चाहिँ घरती गाउँ। म अब त्यहीँ बस्छु, सायद त्यही बिल्डिङहरू हुनुपर्छ ट्याक्क मेन बजार। अनि भोलिको डेस्टिनेसन चाहिँ म त्यहाँ गएर त्यहाँको मान्छेहरूसँग सल्लाह गरेर नि गर्छु। घरती गाउँ चाहिँ यस्तो छ है माथिबाट हेर्दा। अनि यहाँ चिसो पनि छ फेरि। ल म चाहिँ घरती गाउँभित्र छिरेँ है त। सब घरती नै घरती होला क्या। म चाहिँ भर्खरै तल गएको थिएँ बाइकमा त्यो सामानहरू राख्ने, अनि त्यहाँ नानुलाई हेर्नलाई त्यहाँ यहाँको साथीभाइ दाईहरू चाहिँ जम्मा भएर बसिसक्नु भएको रहेछ क्या बिहानैदेखि। म फेरि बल्ल झरेँ, कुर्नु भएको रहेछ, त्यो भएर यसो तल लगाइदिन्छु।
केमा बसेको ठिकठाक छ। यहाँ ए आइस
छोप्नुहोस् न। टोक्दैन।
खोप लगा होला त फेरि।
हजुर, खोप
खोप लगाएको होला।
योभन्दा ठुलो हुन्न यो।
अलिकति ठुलो हुन्छ, त्यस्तो खासै हुन्न।
कति उमेर हो यसको?
यो 1 वर्ष जति भयो।
ठुलो हुन्न यार, त्यसको त ठुलो हुन्न हो, त्यो सबै
हजुर।
एक वर्ष भयो त अब
सिकाएको के हेऱ्यो भने
यो कहाँको हो? यो कुन देशको कुकुर हो? यो देश त होला नि त, यो नेपाल त नेपाल भयो
यसो जातै सानो हुने अलिकति।
नेपाली यो बाहिरबाट ल्याएको क्या, नेपालको होइन क्या त यो
खुडी हेर्नु नि त,
हो।
बाहिरबाट ल्याएको।
भिडियो बनाएको भिडियो फोटो खिच्ने भने भिडियो
हेलो
सानो छ।
यो गाई जो एक वर्षको कुकुर हो है, हाम्रो एक वर्षको हो यो। हाम्रो गाउँमा एकजना पाहुनाले लिएर डुलाइराख्नु भएको।
पाउला नि देखाउनु न, पाउन।
पाहुना हुनुहुन्छ यता हुनुहुन्छ, पाहुना पनि हाम्रो पाहुना हुनुहुन्छ एकजना।
कति सानो छ नि।
अहो भुवन सरको त अब आज हाइलाइटमा आउनुभयो, कष्टी हुनुभयो आज।
हाइलाइट हो त, यसले एट्याक हान्ला नि फेरि।
एक वर्ष भयो यसलाई 5 वर्षको भन्नुपर्ने यार।
ए हान्न अटे हान्नु त्यसले।
एक वर्ष भयो भन्नुहुन्छ त हलिउभन्दा
ए यो डब्बामा राख्ने यसलाई।
हेलो
हाम्रो नेपालका सरस्वती ठुलो ठुला कुकुर
हजुर।
एक केजी होला,
के खान्छ त मासु?
मासु चाहिँ खुवाएको छैन,
दुध खुवाउनुहुन्छ।
मैले खान्न, त्यही भएर
ए मासु दिनु
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म बुटोलदेखि।
रुपियाँबाट।
जाने कहाँ?
ल ल, धेरै धेरै धन्यवाद। ल ल ल है त, हस्। ल थवाङ जाने बाटो यही है?
होइन, खाबाङ जाने
ए त्यो तलको हो यो गाउँ, यो बाटो चाहिँ
यो त जान्न, यही पुलसम्म मात्रै।
ए हो र। म बाटोमा जाँदै थिएँ, ऊ त्यहाँ चाहिँ एउटा दामी पुल देखियो के, त्यो पुलमा जान मिल्छ कि नै भन्ने कुरो हो। ट्राई गरौँ है, रहेछ भने चाहिँ बवाल हुन्छ, क्या लामो रहेछ क्या। पुलसम्म पुग्ने ए हो, अनि एक फेर पुलमा जाम कि जस्तो लागेर के है। ल म चाहिँ त्यो पुलमा जाने भएँ है, खत्रै होला जस्तो छ पुल चाहिँ। पुलबाट तल गहिरो धेरै नै छ। ल म पुलमा जाँदैछु।
त्यो बाजे यता आउँदै हो कि उता जाँदै हो कि थाहा छ हजुरहरूलाई?
बाजे उता जाने।
हो र कतिखेर हजुर
अँ हल्लिरहेको छ नि, डराउनु हुने रहेछ। त्यो हिलिया छ नि थियो भने डराउनु हुने रहेछ।
हिँडेछ डराउने
हो र अब कतिखेर पुग्ने हो त बाजे पारी
टाइम लाग्छ बाजेलाई त।
है? बाइक गयो भने बाइक छिर्दैन होला बाजेसँगबाट।
रोकिकन बाजेलाई अलिकति उ लाग्नु पराएपछि
म गयो भने फेरि गाली गर्ने होला हल्लियो भनेर। हजुरहरू कहाँदेखि आउनुभयो?
हाम्रो यता बुढा गाउँबाट
यता पारीतिर र?
आयो, यता घुम्न गएको, हेर्न गएको।
ए यसो हेर्न, यो कहिले बनेको यो पुल?
यो बना भयो नि वैशाखतिर हो क्या भने
ए बल्ल रहेछ है।
भर्खरै हो। बिचमा जान कस्तो डर लाग्दो छ, फर्किन आयौँ बाटोबाट।
ए जानु भएन?
अदमरबाट बाजे गएसम्मबाट फर्किन आयो।
ए बाजे छिटो जानु न।
बाजे
थाहा भएन के को थाहा रोक्नु।
बाजे बल्ल त्यहाँ पुग्नु भएको छ कि, लगभग म कुरिएँ होला 10 मिनट जति भयो। बाजे सुस्त सुस्त जाँदै हुनुहुन्छ। बिचरा बाजेलाई रिङ आए जस्तो छ त्यहाँ, चक्कर आए जस्तो। यिनी फेरि यहाँ चलिछिन् यिनी फेरि। के भयो तिमीलाई? के हो तिम्रो नाम? परिचय पाम तिम्रो के? बुझ। ल बाजे बिस्तारै बिस्तारै जानुभयो, म चाहिँ अब लागेँ पुलमा। डर लाग्यो my lord भने जस्तो रहेछ पुल चाहिँ। बुझ चक्कर हालेन। यो हो पुलको बिच भाग। अब यहाँ म रोक्नुपर्छ। ल खतरा रहेछ है यो चाहिँ। त्यहाँ चाहिँ कृत्रिम झरना रहेछ ती। पुल चाहिँ हरिभल्ले वैशाखमा बनेको पुल रे। घुस त खाएनन् होला नि है यो पुल बनाउँदा, नत्र त फेरि सरर झोलुङ्गे पुल हुन्छ नि फेरि। यसो एक दुईवटा फोटोसोटो खिचिदिउँ हामी। यो घरती गाउँभन्दा तलको थवाङ जाने बाटोमा एउटा पुल छ। यो पुल चाहिँ अति नै बवाल छ। यो अहिले वैशाखमा बनेको पुल रहेछ, सम्पन्न भएको भनौँ न। ल हेलो, यता पनि देखाइदेऊ। ल मलाई देखाइदेऊ। धन्यवाद बहिनी। बहिनीले चाहिँ मेरो फोटो खिचिदिनु। बहिनीको नाम के नि? भावना। कति क्लासमा पढ्छौ? 4मा। ल म चाहिँ अगाडि जान्छु अनि फर्किन्छु है त। ल पुलको पारी चाहिँ यस्तो रहेछ। हजुर पारी जाँदै? ए ल हजुर जानु, हजुरको पछि पछि म आउँछु।
आलु बाटो छोडिदेऊ। म चाहिँ फेरि फर्किएँ पुलतिरै। अब म लाग्छु मेरो गन्तव्यतर्फ। त्यो थियो घरती गाउँको झोलुङ्गे पुल। अब म लाग्छु थवाङतिर। अनि थवाङ हुँदै आज म लुकुमको काँक्री हो क्या सायद त्यो म जाने ठाउँ चाहिँ। बाटो चाहिँ यस्तै हो यी। यो पछाडि देखिएको झरना चाहिँ थवाङ जाने बाटोको झरना। अनि थवाङ यहाँबाट अझै 1 घन्टा लाग्छ रे। अनि 1 घन्टा, त्यो 1 घन्टाको 1.5 घन्टामा चाहिँ बल्ल म आजको डेस्टिनेसनमा पुग्छु। बाटो चाहिँ अलिकति रमाइलै छ, झरना चाहिँ मजाको छ। तर यो जुन देखिएछ नि अगाडि, योभन्दा अझै पछाडिपट्टि यतापट्टि छ के अझै ठुलो झरना। त्यो हेर्नलाई त्यो माथि जानुपर्छ, तर त्यो अलि बढी नै रिस्की लाग्यो मलाई। तर त्यहाँ माथि चाहिँ बबालै छ जस्तो लाग्यो मलाई चाहिँ। ल है त म यहाँ आएँ, तर बाटो अति नै रिस्की थियो, यस्तो बाटो आउनुपर्ने। तर मलाई चाहिँ यहाँ माथिको यो झरना हेर्नु चाहिँ एकदम मन लाग्यो। यो माथिको झरना चाहिँ अति नै बवाल छ क्या तलको भन्दा। त्यो भएर यो चाहिँ यहाँ आइसकेपछि नछुटाम भनेर यस्तो खतरा मोलेर आएँ म चाहिँ। तल निकै नै तल छ, तर यहाँबाट देखिने यो भ्यू, यो झरनाको भ्यू चाहिँ अति नै बवाल छ।
चाहिँ म तल हेरेँ, तलको बाटो चाहिँ कस्तो छ। यहाँबाट खस्यो भने चाहिँ चिले भयो है। पानी नै भन्न पाइनँ भन्न त पर्दैन, पानी त तलै छ। तर बहिनी थवाङ जाने कताबाट?
माथिबाट।
माथिबाट।
तपाईँ कहाँ जानुहुने र?
थवाङ रोल्पा यता अनि चौकी राणा गाउँ। अब चाहिँ म राणा गाउँ छिरेँ है। मलाई कसले हो कसले गधा खच्चड सुत्दैन भन्थ्यो, ए बस्दैन भन्थ्यो, यहाँ त बस्ने मात्र होइन, यो त सुते यो त यार। सायद त्यो अगाडि देखिएको बजार चाहिँ थवाङ बजार होला त्यो। अझै छ तर बवाल छ। माथि त्यहाँ सोलर प्यानलहरू पनि रहेछ। माथि के हो त्यो, एकदम विकसित ठाउँ, राम्रो रहेछ। अझ यो यहाँबाट हेर्दाखेरि चाहिँ धेरै राम्रो लाग्यो। तर म जाने चाहिँ अझै माथि हो। ल त्यहाँ पुगौँ है त। त्यो उता हिजो म गएको ठाउँमा, अस्ति गएको ठाउँमा चाहिँ ढुङ्गाले छाएको छाना थियो, यहाँ चाहिँ काठको छ के। यो सबै यो काठको छाना, सबै काठ काठ माथि पनि, तर घरहरू चाहिँ छोडेको, गाँजाहरू रहेछ। त्यो माथि पनि घर रहेछ, त्यो छोडेको घर होला जस्तो छ। यो पनि त्यस्तै त्यस्तै छ, तर काठको क्या कस्तो भयो। हाम्रो थवाङ हुनुपर्छ है सायद, किनकि म पुगेँ छैन नि त। मलाई त्यो थवाङ जलजला के लेखेछ पार्क, थवाङ हो, थवाङ नै हो, यो चाहिँ थवाङ हो है। तर यो मेरो डेस्टिनेसन चाहिँ यो होइन, यसबाट अझै अगाडि कहाँ पुग्ने हो। अनि यहाँको खासियत चाहिँ एउटा के छ भन्दाखेरि सायद पानी परेर पनि होला हुनलाई। कस्तो सफा छ क्या सबै के हेर्दाखेरि के त्यो ढुङ्गाको सानो भएर हो कि यहाँको कलर कम्बिनेसन त्यस्तो भएर कि कस्तो सफा देखिएको कि सब धोई पखाली गरेर राखे जस्तो यहाँबाट हेर्दाखेरि चाहिँ। सर नमस्ते।
यात्रा टाढैको हो सर?
हजुर, के अरे यो चाहिँ थवाङ है।
हजुर, एकदम थबाङ यो
अनि यो महरा गाउँ जाने कता?
महत गाउँ
म यही हो, ट्याक्कै यही हो।
ए महत गाउँ
यो
यो बाटो।
नन स्टप जानु, कहीँ भुलिने बाटो सरासर त्यहीँ जान्छ।
यहाँबाट जान्छ
म
अनि बागमारा जाने चाहिँ?
बागमारा।
बागमारा त उतापट्टि उतै छोडिहालेर आइसक्नु भयो।
बागमारा तपाईँ छोडेर आइसक्नु भयो, लिबाङबाट आउनुभयो हो कि
ए हो हजुर।
होइन, उतै छोडिहाल्नु तपाईँले।
दाङबाट आउनुभयो?
दुई खोलीदेखि भित्र छिर्नुपर्छ तपाईँको एउटा।
हजुर।
दुई खोलीदेखि उता भित्र तपाईँ लेफ्ट साइडतिर जानु पर्थ्यो कि बागमारा भनेको त।
ए भन्नाले यो गाउँ, ए, यो बाटो नि, यो बाटो चाहिँ महत के गाउँ रे?
महत जाने हो यहाँबाट, महत गाउँ।
महत गाउँ कहाँ जाने?
महत गाउँ।
रुकुम जिल्लाको महत गाउँ।
कति वर्ष कति भयो होला?
यो अब एक वर्ष जति हुन।
जातै यस्तै होला कि।
हजुर।
यो
लास्टै बाटो हुन्छ क्या है?
जाँदै यस्तै होला कि सानो।
एक वर्ष भएपछि यस्तो
ठिकै हुन्छ।
होइन?
यो बाटो चाहिँ महत गाउँ भन्नु होइन?
हजुर, महत गाउँ त्यो रुकुम पर्छ, त्यो चाहिँ रुकुम जिल्ला हो।
अब यहाँबाट महत गाउँ जाने
अनि लुकुम भन्ने छ नि,
हो, त्यहाँबाट तल खाबाङ जानुहुन्छ, खाबाङबाट ट्याक्क तपाईँको चाहिँ राइट साइडतिर जानुभयो भने लुकुम आउँछ।
भनेपछि मलाई यो कहाँ त्यो मेला लाइन ठाउँ पुग्न कति टाइम लाग्ला अब?
यहाँबाट तपाईँको 1 घन्टा।
कुन ठाउँको मेला? झाँक्री मेला लाग्ने त्यहाँ, त्यो लुकुमै हो, लुकुममै हुन्छ झाँक्री मेला।
यहाँबाट जानु तपाईँलाई
ए भोलिदेखि
खाबाङ बगर गएर
3 बजे शनिबार छ अरे कि,
यो ठाउँको नाम चाहिँ
यो थबाङ
शनिबार छ अरे त्यो।
थवाङ।
थबाङ हो यो। तपाईँ खाबाङ नपुग्दासम्म बाटो अफरोडै छ।
थवाङ र थावाङ छुट्टै हो?
खाबाङ पुगेपछि हजुर खाबाङ
थावाङ भन्नुभयो? ए
खाबाङ हो यो, थबाङ हो।
यो रुकुम जिल्ला पर्छ, यो चाहिँ रोल्पा जिल्ला।
ए कस्तो एउटै एउटै जस्तो थवाङ र थावाङ फेरि एउटै सुने नि।
अनि यहाँ सबै बाङै बाङ छन् यहाँ कन्ठा गरेका छन्।
सबै एउटै भाषा बोल्नेहरू छन्,
अस्ति म गएको फेरि जेलबाङ थियो फेरि।
जेलबाङ रोल्पै हो।
एउटै भाषा बोल्नेहरू छ, मगर भाषा बोल्नेहरू छन्।
म चाहिँ थवाङमा रहेछु, अब थावाङ जान छ। ल यहाँबाट म चाहिँ रुकुम, पूर्वी रुकुम लागे, भुम गाउँपालिका। यो चाहिँ भुम गाउँपालिका रहेछ। अब रुकुम सुरु भयो। रुकुमैको भन। म चाहिँ महत गाउँमा छु। पानी परेछ। म चाहिँ माथि जान लागेको, माथि त्यहाँ मूर्तिहरू रहेछ, त्यो हेर्न जाँदैछु। यहाँ मसँग बहिनीहरू पनि छन्। बहिनी हेलो भनिदेऊ। करिब आधा घन्टाको हिँडाइपछि बल्ल के थाहा भयो भन्दाखेरि यो जाली जुन छ, यो जालीभित्रबाट रहेछ म जानुपर्ने। म यो जाली बाहिरबाट आएँ। मैले सोचेँ कि ऊ त्यो टावर देखिएछ नि, यो क्यामेरामा देखिएछ कि के छ त्यो टावरबाट, अनि यो भवन छ नि, यिनीहरूलाई यसले घेरेको होला, माथि मूर्ति बाहिर होला भनेको त अगाडि गेट लगाएको थियो। मर्नु भए।
फेरि आधा घन्टा झरेर फेरि आधी घन्टा चढ्ने। यहाँ एकजना दाजु आउनुभएको थियो, उहाँलाई सोधेको त यहाँ त होइन नि भित्र हो भन्नुभयो। म जहाँ चाहिँ ऊ त्यो झन्डा ठडाएको ठाउँमा हो। पानीमा भिज्दै भिज्दै त के भन्ने, छाता उठेर आएको। अब यही नै त हो नि भनेर चित्त बुझाउने हो कि के हो। त्यहाँ चाहिँ एकजना पुलिस अनि अगाडिपट्टि पनि पुलिस, हेलिकप्टर, अनि पछाडि चाहिँ त्यहाँ माओवादीको मूर्तिहरू छ। उहाँदेखि हिँडेर आएको, ऊ त्यो तल टावर भएतिर आउनु पर्ने यता रहेछ। अब आउने कि नआउने भन्ने चाहिँ तल गएपछि थाहा हुन्छ है त। यो मूर्तिहरूतिर यहाँबाट छिर्न मिल्दैन है, त्यो मूर्तिहरूतिर जान यता छिर्न
हजुर, ऊ तलदेखि छिर्ने हुन्छ।
हो र तल गेट लगाएको थियो।
गेट लागेको थियो त्यहाँ, ऊ त्यो बोर्डमा नम्बर छ नि, त्यो नम्बरमा फोन गरेपछि त्यहाँ खोल्न आउँछ अरे।
तलदेखि यो खोल्न आउने नि
त्यहाँ ऊ छ नि त, त्यहाँ ऊ त्यो बोर्ड राखेको छ त हरियो,
भने त्यहाँ मान्छेहरू छैनन्।
त्यहाँ मान्छेहरू हुन्छ हुन त, आज भोलि छैन होला। अनि त्यहाँ त्यो नम्बर छ त्यहाँ, त्यो नम्बरमा कल गरेपछि त्यहाँको सासु लिएर आउँछ। नमस्ते ल त म हजुर
कहाँ गएर आउनुभयो त हजुर? हजुरहरू कहाँ गएर आउनुभयो त?
माथि लेकदेखि
के लिएर आउनु त? केही पनि ल्याउनु भएन?
यतादेखि बोकेर लगेको नि, माथिदेखि के ल्याउनु
के बोक्नु भयो त?
माथि गोठतिरको मान्छेहरूलाई।
अब माथि मान्छे छन्?
हजुर, माथि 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 बुक्कीतिर, बुक्की नै भनौँ।
ए हो र? कति टाइम लाग्छ यहाँबाट त्यहाँ पुग्न?
ओ यहाँदेखि त 2.5 घन्टा लाग्छ, 2.5 घन्टा, 2.5 घन्टा 3 घन्टा अगाडि 12, 1, 11 बजीतिर गएको।
हजुर बिहान जानुभएको? के गर्नु बस्ने नि त्यहाँ मान्छे? अनि
हजुर,
के गर्न बस्नुपर्छ नि त्यहाँ?
ओ त्यहाँ गाई बाख्रा भेडाहरू हेर्दै बस्ने।
ए हजुरहरूको के छ नि हजुरको त्यहाँ माथि?
गाईहरू बाख्राहरू, कसैको गाई कसैको बाख्रा कसैको भैँसी।
अनि कहिले झर्ने नि उहाँहरू चाहिँ भदौमा?
भडाउ। हजुर,
माथि हिँड्दा नि हिँड्नु भएन। त्यहाँ पानीहरू पाइन्छ मजाले?
पानीहरू अलि त्यत्तिकै भने जस्तो ठाउँमा पाइँदैन। अलि उता माथितिर बस्ने मान्छेहरू अलि टाढादेखि बोक्नुपर्छ पानी।
पछि अनि भदौमा चाहिँ त्यो गाई बाख्राहरू सबै लिएर आउने है? ए
तब तलतिर झर्छ भदौको महिनामा।
ए अनि त्यो पछि त हिउँ त पर्दैन त्यहाँ माथि?
पर्छ
ए हिउँ पर्छ है।
पर्छ, पछि पुसमा फागुनतिर पर्छ। त्यहाँभित्र छिर्ने भयो तपाईँ, ऊ त्यो माथिको ऊ त्यो मनबहादुर नेपाली भनेर लेखेको छ, त्यो संरक्षकले भनेर लेखेको छ, त्यो नम्बरमा डायल गर्नु। ऊ त्यहाँको घर यहाँ तल छ।
हस् धन्यवाद।
माथितिर आएर त छिरे पनि छैन, यहाँ बाहिरदेखि मात्रै हेर्छ।
चाबी लिनलाई एकजना दाइ जानुभएको छ, त्यहाँ तिनवटा नम्बर रहेछ फोन हानेको, एउटामा चाहिँ लाग्यो तर चाबी चाहिँ अर्कैसँग हुँदो रहेछ। त्यहाँ दाइ जानुभएको छ, के हुन्छ हेरौँ। पानी पर्ला जस्तो छ माथि फेरि। के होला हजुरलाई के थियो होला भन्नुहोस् त? यो त फाल्ने कुरा हो नि। चाबी पाइयो? चाबी पाइयो? ए ल्याउँदै हुनुहुन्छ? ए हजुरको घर यही हो? ए के गर्दै हुनुहुन्थ्यो घर? हो र जाऊँ न त सँगै माथि हेर्न जाऊँ न। सुन्नु न ल, फाइनल्ली हामी जाने भइयो शहीद स्मारक, स्मारकै हो खै के लेखेको थियो बिर्सेँ सरी, भन्नाले मूर्ति भएको ठाउँमा शहीदहरूको। अनि अब हामी हाई इनर्जी लिएर दौड्नुपर्छ, 4 बजिसकेछ।
म आज जाने भनेको ठाउँमा चाहिँ कम्तीमा पनि म 6 बजेसम्म चाहिँ त्यहाँ पुग्नै पर्छ। घरि बनाएका मूर्ति हुन् के, यहाँ युद्ध भएछ अनि त्यही भएर त्यो ठाउँको अनि यहाँ यो पार्क जस्तो बनाएको छन् क्या माथि। ए यस्तो यो हेलिकप्टर रहेछ यहाँ मूर्ति। अनि यता अनि यहाँ चाहिँ यस्तो सानसाना घरहरूको मूर्ति, पहिलाको गाउँ होला नि त्यो, म तलको गाउँलाई यस्तो बनाएर राखेको होला, महत गाउँ। अनि यतापट्टि रहेछ यहाँ यो त्यतिखेरको पुलिस चौकी। अनि यो पुलिसको मूर्ति। अनि यो त्यतिखेर युद्ध हुँदाखेरि यो पुलिसले चाहिँ ज्यान गएको पुलिसको चाहिँ ऊ कुन के हो नि इन्सपेक्टर हो कि के को, खोइ मैले यो चिनिनँ। यो हो पार्क, शहीदहरूको सम्झना बनाएको। उहाँ पुलिसको पनि ज्यान गएको थियो अरे त्यतिखेर, सायद कतै लेखेको हुनुपर्छ। यो चाहिँ त्यतिखेरको पुलिस चौकी यस्तो छ। अनि त्यहाँ चाहिँ त्यो युद्धको बेलामा त्यतिखेरको त्यो मूर्तिहरू, युद्ध स्मारिका। अनि यहाँ हुनुहुन्छ त्यतिखेर ज्यान गुमाउनु भएको शहीदहरूको शालिग। तल पुलिसको मूर्ति, त्यहाँको त्यो पुलिस स्टेसनको सबै त्यो संरचनाहरूसहित मूर्ति भए जस्तो। यहाँ चाहिँ माओवादी सेनाहरूको मूर्ति छ। यहाँ लेखेको रहेछ, के लेखेको छ हेरौँ है। विक्रमसम्म 2056 असोज 5 गते राति भएको महत प्रहरी चौकी आक्रमणको पूर्व तयारीमा समग्र कारवाहीको योजनाबारे कारवाहीका मुख्य कमान्डर नन्दकिशोर पुन पासाङद्वारा ब्रिफिङ गराउँदै गरेको स्यान्डल मोडल पिक्चर। भनेपछि उहाँले चाहिँ अगाडि कमान्डरले चाहिँ सिकाउँदै हुनुहुँदो रहेछ उहाँलाई, यस्तै गर्ने यस्तै गर्ने भनेर। तत्कालीन जनमुक्ति सेना नेपालद्वारा विक्रमसम्म 2056 असोज 5 गते महत प्रहरी चौकी सफल आक्रमण गरी डिएसपी ठुले राईलाई युद्धबन्दी नेकपा माओवादीका केन्द्रीय सदस्य देव गुरुङसँग साटिएको वास्तविक र ऐतिहासिक घटनालाई परिकल्पना गरी बनाइएको युद्ध स्मारिका स्थल भूमे 6 रुकुम पूर्व। ए यहाँ चाहिँ साटिएको रहेछ नि त यसरी। ल समग्रमा यही नै थियो। अब म लाग्छु झाँक्री गाउँतिर, लुकुम। यहाँ शहीद हुनुभएको जुन परिवार छ नि, सायद त्यसैको लागि हुनुपर्छ। यहाँ उद्घाटन गर्न आउने माननीयज्यूहरूको लागि चाहिँ होइन होला है, सायद यो चाहिँ शहीदहरूको परिवारको लागि होला। उहाँहरूलाई चाहिने नै यस्तै हेलिप्याड अनि त्यो शिलालेखहरू उहाँहरू उद्घाटन गरिएको टाइपको त्यस्तै त्यस्तै त हो नि चाहिने। त्यही भएर यो हेलिप्याड चाहिँ दिनदिनै युजमा पनि आउँछ अरे। अनि त्यो ज्यान गुमाएको परिवारहरूले चाहिँ अनि त्यहाँ हेलिकप्टरमा आउने जाने त्यसरी गर्नुहुन्छ अरे सायद होला है। होइन भने त किन बनाइन्छ र, त्यही दिनदिनै युजमा आइहाल्छ नि परिवारहरूले। ला हजुरहरूले कुरेर बस्नु पऱ्यो होइन, मैले जाम दाइ भन्दाखेरि जानुभएको थिएन, आखिर कुरेर बस्नुभयो दाइले। ल म त आएँ नि। कति रे दाइ? 20 रुपियाँ। नानी तिम्रो घर पनि माथि?
हजुर।
कहाँको नि तल? के अरे, के भन्नुहुन्छ, के भन्नुभएको छ?
ए राम्रो खुवाउनु है भन्छ,
ए
खिचाउँछन्, जिस्क्याउँछ।
ल म चाहिँ तल सामानहरू लिन गएँ। म चाहिँ आज सायद आज चाहिँ फिक्स हो, त्यसपछि के कसो हुन्छ म हाम्रो फुल दिदीको घर बस्ने भएँ। यहाँ चाहिँ बस्नको भन्नाले अब यो भोलि अनि त्यसपछि यो झाँक्री मेला लाग्ने भएको भएर पर्यटकहरू चाहिँ धेरै आउनुहुँदो रहेछ। अनि एउटा होमस्टे रहेछ, त्यो चाहिँ प्याक रहेछ, प्याक। अनि म चाहिँ तल होटल छ छनलाई, तर होटलमा भन्दा नि गाउँमा नै बस्ने भनेर अनि अघि हाम्रो दिदीसँग कुरा गरेँ मैले। अनि दिदीले अनि हुन्छ भन्नुभयो। अनि म चाहिँ दिदीको घरमा बस्ने, दिदीको छोरा छोरी चाहिँ बाहिर रहेछन्। अनि दिदी अनि त्यसपछि दिदी अनि दिदीको हस्बेन्ड हुनुहुँदो रहेछ। अनि त्यो एउटा कोठा चाहिँ छोराको कोठा चाहिँ खाली रहेछ। अनि म चाहिँ छोराको कोठामा बस्ने भएँ। नानी कहाँ हिँड्ने कि कहाँ नि तिम्रो घर? कहाँ घर? कहाँ गएर आएको तल? के किनेर आएको?
मेहन्दी।
मेहेन्दी तिमीले लगाउने? ए कसले लगाइदिन्छ? कसले लगाइदिन्छ नि?
मम्मी।
मम्मीले। ल अरे थकै लाग्यो, अलिकति सिँढी चढेको, बाहिर पानी परिरहेछ, चिसो छ क्या, यो बाफ निस्केको छ बोल्दा नि। दिदी
हाम्रोतिर गुन्द्रीको व्यवस्था यस्तो छ।
ए है, ए हस् हस् ल, यहाँ फोहोरो पनि भएछ, ठिकै छ।
एकछिन बस्नु न।
ल अब म रेस्ट
टेबलमा
अनि मासु चलेन हजुरलाई?
गर्छु। हजुर मासु त चलेन ल, ठप्पै भयो।
मासु चलेन है? दाल पकाउनु त लगे
मलाई दाल सब्जी जे भए नि हुन्छ, तर मासु चाहिँ अन्डा नि चल्छ बरु, तर मासु चाहिँ।
भोलिदेखि
हजुर चाहिँ मासु खाने? के को मासु खाने नि दाइ? हजुर
हामीतिर त भैँसी चल्छ।
भैँसी। राँगा कि भैँसी नि?
राँगा के राँगा, राँगा भैँसी भन्छन् नि हामी त।
राँगा नै। कहिले काटेको?
आज
आज अब यो हाम्रो यो राखे
ए आजै।
त्यो सङ्क्रान्ति मान्नलाई
सङ्क्रान्ति मान्नको लागि काटे।
ए है, एउटा राँगाले त पुग्दैन होला है गाउँभरि?
3, 4, 8, 10 वटा सक्छ यहाँ।
5-6 वटा कट्छ।
ए 10वटा राँगा काटेको?
यति लगभग सक्छ।
तपाईँले खायो भने
सबै
ए
1500 गए पनि
तामाङ आउरो हुँदैन।
हाम्रो दाइलाई गिफ्ट है। के चल
कता चिप्लेन
दाइ हजुरलाई बोतल।
हजुर
दे बोतल दिख्यो कि।
खानुहुन्छ र हजुरले?
धन्यवाद है।
धन्यवाद है।
हस्।
होला लेखा
के ठुलो ठुलो हुँदो रहेछ त।
ठुल्ठुलो हुन्छ,
आमै एक बाल्टी रहेछ त।
थुप्रै छ भाइ। सुकुटी बनाउने पछि यो सब्जी
सुकुटी बनाउने
ए है
त्यतिखेर यो मारे सागहरूसँग मिसाउने हुन्छ।
एक बाल्टी हुँदो रहेछ। अब यसलाई राख्ने काटेर।
भित्र चाहिँ अनुसार हजुर यो सुकुटी सुकाउने हामी
ल हाम्रो दिदीले खाना बनाउँदै हुनुहुन्छ। यो के नि दिदी हो?
यो लसुन कुट्या,
ए के को काट्ने हो चाहिँ?
यो गुराँसको, हजुर गुराँस काठहरू अनि अर्को भुजपत्रको काठहरू बनाउँछ।
बलियो हो, बलियो हुन्छ होला है। ए के को भन्नुभयो?
भुजपत्र, भुजपत्र भनेको बुकीतिर पाउँछ।
के हो नि त भनेको? ए माथि लेकतिर।
हजुर
यो चाहिँ के को उन्ने?
यो भेडाको
भेडाको यो ज्याकेट बनाउने, ज्याकेट चार त बनाइसकेको छ
घरमै छन् भेडा?
घरमा होइन किनेर हो।
होइन, हाम्रो छैन भेडा, किनेर बनाउने।
ए
ए मोबाइल खो भएर
यहाँ तिनवटा छ, यहाँ एउटा छ, एउटा ज्याकेट बन्ने यहाँ छ, तिनवटा यहाँ छ, अर्को बुने छ बिहार, पाँचवटा बुने छ।
ए एउटा ज्याकेटलाई कति अरे?
30देखि 35सम्म पर्छ हजुर।
35,000। आमै है।
उनै महँगो पर्छ यसको, 6000 पर्छ उनै।
आम्मा, यो त किस्ताबन्दीमा किन्न पर्ने रहेछ त।
मैले पनि बनाएको छु नि, यहाँ कहाँ राखिदिएछ त।
खै बाहिर छैन?
मेरो छोत्रो छ यो नयाँ हो,
ए
ए 6-7 वर्ष हो।
है।
ए हजुर,
यसलाई कति पर्छ नि?
यसलाई पर्छ होला 25,000 30,000 जति। यो त पुरानो भइसक्यो, यो त 6-7 वर्ष भइसक्यो है।
है। आमा
अहिले त्यही चल्ती अमेरिकातिर मगाइरहेको छ, यतातिर गएको केटाहरूले तल तल पश्चिमतिर पनि यही मगाउँछन् धेरै।
दाइले 30,000 ज्याकेट लाएर हिँड्नुहुन्छ है।
मेरो त यो त 5 वर्ष योसँग दुईवटा पहिले एउटा फाटिसक्यो, यो पनि गइसकेको छ।
यो त बलियो हुन्छ होला है।
बलियो, पानी पर्दा पनि छिटै छिटै नभिज्ने।
भोलि यो पानी पऱ्यो नयाँमा त पानी तारिदिन्छ, नभिज्ने हुन्छ।
ए पानी पनि तारिदिन्छ है।
पानी तारिदिन्छ। यो त अलि पुरानो भइसक्यो र 6-7 वर्ष भइसक्यो, भुत्ला पनि गरिसक्यो।
ए
नयाँमा त एकदम यो धेरै पहिले यो बागलुङतिर चल्ती थियो के अरे, अहिले चाहिँ यता पनि भएको छ।
हजुर आफै बुन्ने
हजुर आफै बुन्छ सुटको ढाका।
यो पनि हजुरले बुन्नु?
होइन त्यो पनि बुन्छौँ।
ए यो पनि बुन्नुहुन्छ?
पहिले डोल्पातिर बुन्थ्यो, अहिले त यहीँ सिकेको छ।
ए
ए यहाँ बुनेको छ नि त तपाईँको रङ लगाएको।
ए हजुरले बुन्दै हुनुहुन्छ?
हजुर यो नयाँ हो रङ लगाएको कि। यहाँ छ एउटा, यहाँ छ।
बुट्टा बुट्टा
हाम्रो धेरै फेसन यही हो, यो कम्मरमा बाँध्ने।
ए यो पनि बुन्नुभएको? ए यो पनि बुन्नुभएको?
यस्तै मेरो 3-4वटा छ नि, उता भित्र पनि कपडासँग त्यहीँ राखेको छु।
यो पनि आफै बुनेको।
ए अँ
यो आफै बुन्ने हो,
बुन्ने त मैले हो,
ए हजुर।
यसले बुन्छ, महिलाले
महिलाले बुन्छ,
ए हजुर।
बुन्ने हो।
पुरुषले बुन्दैन।
यो धागा चाहिँ बजारतिरै पाउँछ।
ए यसलाई कति पर्छ फेरि?
यो त गुली धागा हो, यसलाई लगभग 6000 पर्छ, यसलाई 3000 जति पर्छ। यो सुतोको हो, यो गुली हो।
कति म
यो धेरै खप्छ नि तपाईँको
गुली दिलो स्पिड क्या
है।
स्पिड धागो कि। यहाँ तपाईँको यो छ नि त धागो, यहाँ राखेको थिएँ गुलीले।
धागा धानमा
ए यही धागा हो।
ए बलियो हुन्छ होला।
बलियो, धेरै बलियो।
फेरि
सुटको अलि त्यो सुतो हुन्छ नि, यहाँ बटोलतिर पनि पाउँछ, त्यो चाहिँ सस्तो पर्छ, छिटै जान्छ, यो मोटो देखिन्छ, यो एकदम मसिन देखिन्छ, यसलाई महँगो पर्छ।
ए हजुर। ए यो चाहिँ के कछाड जस्तो हुन्छ?
हजुर यो छिटै
पुरुषले बाँध्ने पछाडि।
पुरुषले है। भनेपछि दुईजनाले यसरी बनाउनुहुन्छ
यसरी मेहनत गरेर
त्यही हो भाइ, खेतीपाती गर्ने
हो नि।
छोराछोरी पढाउने
त्यति हो।
धेरै राम्रो हो नि यता आफ्नो एउटा परम्परा पनि जोगियो अनि यस्तो महँगो पनि पर्दो रहेछ।
यो
हुन त मेहनत धेरै लाग्ने भयो है।
तपाईँको यो भूमि मेलामा पर्छ नि हाम्रो, त्यतिखेर त यही हो सबैले।
मेहनत हो।
अनि यसले त गाडा
अनि बेच्नुहुन्छ?
कोही बेच्ने हो, यो रोल्पातिर पनि किन्छन्, यो बागलुङतिर किनेर लग्छन्, जता मगर छ नि त्यतातिर चाहिँ किनेर लग्छ त्यो बाँध्नको लागि।
ए हजुर। थोर थोरै गरेर खान्छ कि नाटकी हो कि फेरि?
तर चुकिलो मुइता छ, त्यो यस्तो खाने छैन नि।
हजुर।
मुइता छ चुकिलो होला।
मही? मही त नखाला, दही चाहिँ खुवाएको थिएँ। खान्छ कि खान्छ भात नि।
बिहान आजकलको गर्मीमा चुकिलो नै छ होला।
ल अब दिदीले बनाएको खाना, धन्यवाद दिदी।
हस्, खानु खानु
यो यहाँ राँका बाल्ने चाहिँ कहिले नि?
भोलि साँझ भोलि साँझ।
ए आज कति गति अरे?
आज लास्ट दिन असारको मसान्ति।
ए आज मसान्ते।
मसान्तिमा यो हामी यो मासु बनाउने चलन छ।
ए हजुर।
भोलि फेरि बिहानैदेखि पोट्ने हो, भित्ताहरू सबै भुइँमा पोट्ने, अनि साँझ चाहिँ राँको बाल्ने, पोतेर चोखो बनाउने,
ए है। ए हजुर।
घर सब पोट्नुपर्छ। नयाँ झाँक्री त अब कोही बिरामी भएर उत्किन्छन्, कोही चाहिँ बेसरी काँप्ने के।
जस्तै हाम्रो चाहिँ हाम्रो क्षेत्रीयहरूकोमा चाहिँ जस्तै धामी कुलपूजा थाहा छ हजुरलाई होइन?
हजुर
कुलपूजामा धामी उत्रिन्छन् नि, जस्तै नयाँ कुलपूजाको दिन चाहिँ अनि त्यो पानी छर्किएपछि नयाँ धामी निक्लिन्छन् कि काम्न थाल्छन् नि, त्यस्तै जस्तो चाहिँ अनि उसको के हुन्छ नि यो झाँक्रीहरूको चाहिँ?
हजुर हजुर। त्यो बिरामी हुन्छन्, कोही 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 चाहिँ बिरामी हुन्छन्, कोही चाहिँ पुरै बौलाएको जस्तो हुन्छन् के, जोग जोगमा बार बारमा के, कुन कुन बारमा त्यस्तो हुन्छन्।
ए अँ ए अँ ए अँ
त्यहाँदेखि यसलाई के भएछ के रहेछ र भनेर चाहिँ गुरु झाँक्रीले के, गुरुले चाहिँ खै तिनीलाई विचार गर्छन्।
अँ
झाँक्री रहेछ भने काँप्ने, अनि त्यो आफ्नो जिउमा जो देउता आउँछ त्यो देउता बोल्ने त्यस्तो हुन्छन्।
ए अँ ए भने त्यो झाँक्री पत्ता लगाउने कुनै दिन हुन्छ कि जहिले पनि पत्ता लगाउने हो नि?
औँसी पूर्णिमा हजुर हो, त्यो बेला उ गर्छन् पट्टा।
ए औँसी पूर्णिमामा? ए औँसी पूर्णिमामा झन् धेरै उनीहरूलाई सन्चो हुँदैन जस्तो भयो भने अनि मेन झाँक्री आएर चेक गर्ने।
हजुर हजुर। मेन झाँक्री आएर चेक गराउने, अनि झाँक्री रहेछ भने त्यसले के के उ थापिदिन्छ अरे के, त्यो मेन झाँक्रीले चाहिँ पोका पोका पारेर त्यो जो दिसा पिसाब हुने ठाउँ हुन्छ नि, हो त्यो ठाउँको माटो, अनि झाँक्रीहरूले फेरि त्यो हामी त कौडा भन्छ के अरे त, हो त्यो कौडा दुईवटा पोका पारेर उसले नदेख्दाखेरि पोका पारेर एकै ठाउँमा फालिदिन्छ अरे।
ए हो कौडा अँ
झाँक्री बन्नेले त्यही कौडालाई टिप्छ अरे।
ए अँ
खोलेर हेर्ने बेला भित्र कौडा हुन्छ अरे।
अँ
झाँक्री नहुनेले त्यो दिसा पिसाब टिप्छ अरे के।
दिसा पिसाब ए।